Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
कैलालीमा विवस्त तरिकाले हत्या गरिएका अर्जुन दासको शव परिवारले बुझेका छन्। 3 पौषमा उनको शव फेला परे पनि परिवारले हत्यारालाई पक्राउ गर्न माग गर्दै शव बुझ्न मानेका थिएनन्। परिवारले विभिन्न माग समेत राखेका थिए। 2 पौषको साँझ घरबाट हिँडेका अर्जुन दासको शव अमरावती सामुदायिक वनमा फेला परेको थियो। उनको घाँटी रेटेर हत्या भएको थियो। हत्यामा अभियुक्तले घटनामा घटाएको स्वीकार गर्दै कुराकानीको अडियो सार्वजनिक पनि भएको थियो। घटनामा संलग्न भएको आरोपमा एकजना पक्राउ परेका छन्, 3जना फरार छन्। फरारहरू सीमा पारी भागेको अनुमान छ। अर्जुन दास भारत बस्दै आएका थिए। घटनाबारे लागु औषधको कारोबारसँग जोडेर हेरिएको छ, तर दासको परिवारले उनी लागु औषधको सेवन नगर्ने बताएका छन्। घटनाको दिन अर्जुन दास साथीकोमा जान्छु भनेर गएका थिए, तर उनी फर्केनन्। उनको पत्नी र छोरी छन्। घटनाको दिन उनी घरमा केही युवाहरू पुगेर मोबाइल मागेका थिए, तर मोबाइल नभेटेपछि फर्किएको बुझिन्छ। यसैगरी 3.5 दशकदेखि पार्टीको नेतृत्वमा रहेको पुष्पकमल दाहाल प्रचण्डलाई निर्विकल्प अध्यक्षमा रूपमा प्रस्तुत गरिएको नेकपा माओवादी केन्द्रले कार्यकारी पदमा 2 कार्यकाललाई सीमा तोक्नुपर्ने माग गरेको छ। काठमाडौँमा जारी 8औं राष्ट्रिय महाधिवेशनमा प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि भएको समूहगत छलफलमा 2 कार्यकालको सीमा र उमेर हदले माग उठेको छ। बुधबार 11वटा समूहले छलफलको विषय निष्कर्ष प्रस्तुत गरेका छन्, जसमा बागमती, कर्णाली, सुदूरपश्चिम प्रदेशको टोलीले कार्यकारी पदमा 2 कार्यकाल मात्र रहने पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। कर्णाली टोलीले पेश गरेको लिखित प्रस्ताव भनेको छ, हरेक तहमा कमिटीमा कार्यकारी पदमा बढीमा 2 कार्यकाल भन्दा बढी बस्न नपाइने व्यवस्था हुनुपर्छ। यस्तै आशयले प्रस्ताव बागमती र सुदूरपश्चिम प्रदेशको टोलीबाट पनि आएको महाधिवेशन प्रतिनिधि अम्बा दत्त भट्टले जानकारी दिएका छन्। नेकपा एमालेका कार्यकारी पदमा 2 कार्यकालको सीमा र 70 वर्ष उमेर हद दुवै लागू भइसकेको छ। 70 वर्ष उमेर हदकै कारण 2071मा भएको नवौं महाधिवेशनबाट मनमोहन अधिकारी र सिद्धिलाल सिंह केन्द्रीय कमिटीबाट बाहिरिएका थिए भने 10औं महाधिवेशनबाट अमृत बोहरा र सत्यनारायण मण्डल बाहिरिएका थिए। यद्यपि यो पटक केपी शर्मा ओलीलाई पुनः अध्यक्ष हुन सहज हुने गरी 70 वर्ष पुरा नभएसम्म भनेर व्याख्या गरिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट कार्यकारी पद सभापतिमा 2 कार्यकालको सीमा लागू गरेको छ। उमेर हद तोक्नुपर्ने बहस भएपछि वैधानिक व्यवस्था गरेको छैन। बरु मङ्सिरमा भएको 14औं महाधिवेशनबाट 76 वर्षका लागेका शेरबहादुर देउवा दोस्रो पटक पार्टीको सभापतिमा निर्वाचित भएका छन्। माओवादीमा भने कार्यकाल र उमेर हदको कुनै सीमा छैन। यो पटक भने दुवैको माग गरेका छन्। अरू पार्टीले लिएको नीति राम्रो छ भने सिको गर्दा के हुन्छ त? एक माओवादी नेता भन्छन्, कसैले वर्षौं नेतृत्व ओगटेको बस्ने, कसैले कहिले अवसर नपाउने हुन नदिन 2 कार्यकालको कुरा गरिएको हो। यद्यपि दुई व्यवस्था आगामी दिनका लागि मात्र लागू गर्नुपर्नेमा मागसहित सहमत छन्। हिजो आवश्यकताका आधारमा प्रचण्ड लामो समय पार्टीको नेतृत्वमा रहनुभयो। अब त्यसको नहोस् भन्नका लागि 2 कार्यकाल तोक्नुपर्छ भन्ने हो, एक नेता भन्छन्। विगतलाई समेत जोड्ने हो भने प्रचण्डको तत्काल विकल्प खोज्ने र ठुलो पंक्तिलाई विदा गर्नेतिर जान्छ, जुन हामीले चाहेका छैनौँ। गण्डकी प्रदेशको टोली नेता गायत्री गुरुङ दुवै विषयमा छलफल आउनु सकारात्मक भएको बताएकी छिन्। तर 2 कार्यकाल भन्दा 70 वर्षीय उमेर हदलाई छिटो कार्यान्वयनमा ल्याउन सके हुन्थ्यो भन्ने लाग्छ। नेताहरूले 70 वर्ष कटेपछि नि राजनीतिमा सक्रिय हुन चाहेको खण्डमा वैचारिक टिम बनाएर पार्टीलाई सुझाव दिन सक्ने र कार्यकारी भूमिकाका नरहने गरी व्यवस्था गर्न सकिने भन्ने लाग्छ। गण्डकी प्रदेश अध्यक्ष समेत रहेकी गुरुङले भनिन्, उनले प्रस्ताव आएछ तत्काल कार्यान्वयन नगरे पनि यो बहसको अर्को महाधिवेशनसम्म एउटा निर्णयमा पुग्नका लागि सहज हुन्छ जस्तो लाग्छ। कार्यकारी पदमा 2 कार्यकालभन्दा बढी रहन नपाउने विषयमा भने बृहत छलफलको आवश्यकता देखिन्छ। उनी नेतृत्व औपचारिक पनि आवश्यकता र विचार हो, त्यसकारण बृहत छलफल आवश्यक हुन्छ गुरुङले भनेका छिन्।
बागमती प्रदेशका अध्यक्ष सरल सहयात्रीले भने 40 वर्ष मुनिकालाई 20% आरक्षण दिँदा 40 देखि 60 वर्षका नेताहरूले केन्द्रीय कमिटीमा जिम्मेवार नपाउने हो कि भन्ने आशंका व्यक्त गरेका छन्। विधान बनाउँदा सबैलाई जिम्मेवार दिने, नेतृत्वमा पाका मान्छेहरू पनि रहने गर्नुपर्ने उनको सुझाव छ। माओवादी केन्द्रले प्रचण्डको प्रतिवेदन र विधानबारे छलफलका लागि महाधिवेशन प्रतिनिधिको 25औंवटा समूह बनाएको छ। बाँकी 14वटा समूहले बिहिबार सुझाव पेश हुनेछ। समूहगत छलफल हेर्दा अरू समूहबाट पनि 2 कार्यकाल र 70 वर्षको उमेर विषय उठ्न सक्ने महाधिवेशनका प्रतिनिधिहरू बताएका छन्। यसैगरी सप्तकोशी डेभलपमेन्ट बैङ्कको 15 करोडभन्दा बढी रकम हिनामिना गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। बैङ्कको प्रमुख कार्यकारी अधिकृत नवीन सुवेदी र डीएसपी शाखा प्रमुख हिमाल भट्टराईलाई पक्राउ गरेको प्रहरीको लेखावृत्त प्रमुख अपरेसन प्रमुखका पनि पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङमा प्रहरी नायक उपरीक्षक दीपक श्रेष्ठका अनुसार लेखा वित्त प्रमुख देवी प्रसाद भण्डारी र अपरेसन प्रमुख अमित थापा मगर पक्राउ परेका हुन्। बैङ्कको 15,75,40,575 रुपियाँ हिनामिनाबारे अनुसन्धानका लागि पक्राउ परेको सङ्ख्या 4 पुगेको छ। प्रहरीले सीओ सुवेदी र कर्मचारी भण्डारी र थापा मगरलाई बुधबार पक्राउ गरेको हो। यो प्रकरणमा गत मङ्सिर 19 गते बैङ्कले जनरल सर्भिस डिपार्टमेन्ट प्रमुख हिमाल भट्टराईलाई पक्राउ गरेको थियो। सीओ सुवेदी र लेखा प्रमुख भण्डारी नेहरूले विद्युतीय कम्पनीमा लामो समयसँग काम गरेका थिए। सुवेदीले नै भण्डारीलाई सप्तकोशी बैङ्कमा लिएका थिए। पछिल्लो दिनमा नदीको पानीको सतह घट्दै गएपछि धेरै बिजुली माग हुने पिक our बिहान बेलुकामा भारतबाट आयात हुने विद्युतको परिमाण न्यून छ। नेपाल विद्युत प्राधिकरणको भारप्रेषण केन्द्रमा प्रमुख सुरेन्द्र बहादुर भट्टराईको भनाइ मान्ने हो भने पिक आवरमा विद्युतको माग व्यवस्थापन गर्न मूल रूपमा नेपालकै जलविद्युत परियोजनामा उत्पादित बिजुली प्रयोग गरिँदैछ। यसलाई सम्भव बनाएको हो माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले। प्राविधिकको प्रवक्ता समेत रहेका भट्टराईले भनेका छन्, पिक आवरमा थोरै बिजुली आयात गरेर प्रणालीमा माग व्यवस्थापन गर्न सकिने स्थिति बनाउन 456 मेगावाटको माथिल्लो तामाकोशी वरदान जस्तै बनेको छ। उनका अनुसार एउटा ठूलो आयोजना थपिँदा विद्युत प्रणालीमा माग र आपूर्तिको व्यवस्थापन गर्न कति सहज हुन्छ भन्ने प्रमाण तामाकोशी हो। गत साउनबाट सञ्चालनमा आएको परियोजनाले बिजुली वर्षायाममा भारत पठाउने प्राविधिकको परे सफल भएको छ। तर यो परियोजनामा नेपाल विद्युत प्रणालीको मेरुदण्डको रूपमा स्थापित भइसकेको प्राधिकरणका कर्मचारी निर्देशक कुलमान घिसिङ बताउँछन्। पिक आवरमा भारतबाट सानो परिमाणमा बिजुली ल्याउँदा पनि माग धान्न सकिने अवस्था तामाकोशीको पिकिङ फेसिलिटीका कारण सम्भव भएको घिसिङ बताएका छन्। हामी बिहान बेलुका धेरै बिजुली माग हुने समयभन्दा अघि करिब 3-4 घण्टा माथिल्लो तामाकोशी नचलाई पानी रोकेर राख्छौँ, उनी भन्छन्। जब साँझमा माग बढ्दै जान्छ तामाकोशी सबै युनिट चलाएर 456 मेगावाट नै उत्पादन हुन्छ। घिसिङको भनाइमा तामाकोशीले दिएको यो सुविधाले मूल्य रूपमा दुईवटा फाइदा गरेको छ। भारतबाट आयात गर्नुपर्ने बिजुलीको परिमाण र लागत दुवै घटाउन सहयोग पुग्नेछ। अहिले दिउँसो र रातमा तामाकोशी पिकिङ गर्दा अपुग बिजुली भारतबाट ल्याउने गरेको छ। पछिल्ला दिनहरूमा दिउँसो करिब 350 मेगावाटसम्म बिजुली भारतबाट किन्ने गरिएको प्राविधिकको जानकारी छ। रोचक के छ भने भारतबाट दिउँसो र रातमा बिजुली आयात गर्दा पिक आवरमा भन्दा 4 भागसम्म मूल्य कम पर्छ। दिउँसो र रातमा भारतबाट बिजुली किन्दा भारू 3.10 भारतीय रुपैयाँ र 3.50 रुपैयाँसम्म पर्छ। तर पिक आवरमा बिजुली किन्ने हो भने त्यो लागत 10 देखि 15 रुपैयाँ भारू पर्छ। भारतमा पनि साँझ र बिहानमा बिजुलीको मूल्य निकै उच्च छ। तामाकोशी बनेपछि हामीले पिक आवरमा भारतबाट ल्याउनुपर्ने बिजुली परिमाण निकै घटाएका छौँ। घिसिङ भन्छन्, दिउँसो र रातमा आयात गर्दा हामीले भारतलाई तिर्नुपर्ने शुल्क कम हुन्छ। भारप्रेषण केन्द्रका प्रमुख भट्टराई भारत र नेपालको दैनिक लोड प्याटर्न जस्तै बनेको बताउँछन्। भारतमा पनि पिक our बिजुली महँगो पर्ने भएकाले सकेसम्म पिक आवरका कम बिजुली ल्याउने गरी स्वदेशी आयोजना चलाउने गरेको छ। हामी दिउँसो र रातिको तामाकोशी मात्रै होइन, कालीगण्डकी मर्स्याङ्दी आयोजना पनि पिक गर्छौँ। उनी भन्छन्, यसका कारण हामीले भारतमा निकै महँगो मूल्य पर्ने बिजुली किन्नुपर्ने अवस्था हुँदैन। उनले सकेसम्म भारतबाट सस्तो पाएका बेला बिजुली ल्याउने र महँगो पर्ने समयमा पिकिङ आयोजनाले सुव्यवस्थित र योजनाबद्ध सञ्चालन गर्ने रणनीति लिएको बताएका छन्।